एउटा 19 वर्षको छोरीको दुविधा के, मेरो 19-20 वर्षको छोराछोरीहरूलाई कति बोझ के, परिवार हेर्नुपर्छ, परिवार पाल्नुपर्छ भनेर है। अब छोरी लेख्नु भएको छ, म 19 वर्षको भएँ, प्लस टूमा क्लियर गरेको, ठिकै स्कोर आयो, त्यही भएर राम्रो कन्ट्रीमा एप्लाई गर्न पनि जान सकेको छैन, एकदम स्ट्रेस भइरहेको छ, टेन्सन भइरहेको छ, म नातिरहेको छ। अब मध्यमवर्गीय परिवारको हो, पैसाको त्यति छैन होइन, बुवा विदेशमा हुनुहुन्छ, 40 वर्षको हुनुभयो, अहिलेसम्म काम गरिरहनु भएको छ र मलाई चाहिँ नि मैले यति दुःख र पढाए पनि तैँले राम्रो गर्न सकिनस्, युके अथवा अमेरिका जा भनेर भन्नुहुन्छ, म तँलाई ब्याचलर पढाउन सक्दिनँ भनेको जस्तो गर्नुहुन्छ। अब मैले चाहिँ नि परिवारलाई, उहाँलाई अनि मम्मीलाई अनि भाइलाई चाहिँ नि पैसा कमाएर पाल्नुपर्छ भन्नुहुन्छ। एकदम गाह्रो भइरहेको छ दिदी, तिमी एकदम चञ्चल छौ, तिमीले पैसा कमाउनै पर्छ, अरू केही उपाय छैन भनेको जस्तो गरिरहनु भएको छ। म के गरौँ, मेरो परिवारलाई मैले कहिले भाइलाई मम्मीलाई पैसा कमाएर कहिले पठाउने होला, कहिले हेर्न थाल्ने होला, के गर्ने होला भनेर उहाँ 19 वर्षको हुनुहुन्छ क्या, त्यो पिर परेछ क्या। म चाहिँ यो पढिरहँदा सोचिरहेको छु क्या, तपाईँलाई युके अथवा अमेरिका जानको लागि चाहिँ पैसा दिन सक्ने बाउ आमा होइन, अथवा भनौँ न मागेर होला के होला, त्यही चाहिँ नि ब्याचलर चाहिँ नि राम्रो सब्जेक्टमा पढ्नलाई, टेक्निकल सब्जेक्टमा स्किलफुल स्किल वर्कर भन्छ नि, जहाँ चाहिँ तपाईँको स्किल कला बेच्न मिल्छ, राम्रो पैसा आउँछ होइन, अहिले त दुनियाँ त्यही छ, त्यसमा चाहिँ पढाउन नसक्ने भनेको जस्तो हुन त छोरी पर्नु भयो फेरि अर्को कुरा होइन। मैले चाहिँ के भन्छु भन्दाखेरि 40 वर्ष भनेको धेरै होइन, मान्छे 60-65 वर्षसम्म मजासँग काम गर्न सक्छ। तपाईँले अहिलेदेखि नै त्यो बोझ बोकिराख्नु पर्दैन, त्यो बाउको जिम्मेवारी हो, भाइलाई हुर्काउने, तपाईँलाई हुर्काउने, आमालाई को रेखदेख गर्ने, किनभने आमाले बच्चाहरू हुर्काइरहनु भएको छ, एकजनाले काम गर्ने एकजनाले हुर्काउने, कि आमा जानु पऱ्यो काम गर्न, कि हामीले के सोच्छौँ, हामी हुर्किँदै गएपछि यसरी ग्रुमिङ गरेको छ, तपाईँलाई यसरी हार्डवायर गरिएको छ कि त्यही छ कि हाम्रोमा, त्यही छोराछोरीले पैसा कमाएर बाबुआमा पाल्नुपर्छ। तपाईँको अहिलेको उमेर 25 वर्षमा भनेको पढ्ने हो, अब पैसा छैन भन्नुभएको छ भने मलाई ऋण दिनु, म चाहिँ टेक्निकल सब्जेक्ट पढ्छु। टेक्निकल सब्जेक्ट भनेको तपाईँ इन्जिनियरिङमा जानु अथवा हुन्छ नि सपोर्टिभ एन्सिलरी वर्क, अरू कुरा पनि गर्न मिल्छ कि, यही नै गर्नुपर्छ भन्ने भन्दा नि नर्सिङ पढ्नुभयो भने त्यसको सर्टिफिकेसन लाइसेन्सहरू पास गरेपछि ठुलो देशमा नै मजासँग तपाईँको स्किल बिक्छ होइन। ठुलो भाग अहिले खोजेर हुँदैन, तपाईँको 25 वर्षमा त तपाईँले मेहनत गरेर आफूले अर्को 50-60 वर्ष कसरी बाँच्ने भन्ने हो नि त। अनि त्यसमाथि गएर तपाईँले बाउको भाइको आमाको जिम्मेवारी अहिले लिनु पर्दैन, लिनुपर्छ भन्ने होइन, पहिले उनीहरू अशक्त हुँदाखेरि पछि गाह्रो साह्रो परेर हेल्प गर्ने आफ्नो ठाउँमा छ। तपाईँको अहिले के भइरहेछ चाहिँ, अहिलेको सबभन्दा ठुलो अहिलेको जेनेरेसनको हाम्रो नेपालमा त्यही भएर पढाइ कम्प्लिट नगरिकन विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ भनेर होडबाजी चलेको त्यो दबाब बच्चाहरूले बोकेको देखेर म छक्क परिरहेको छु, कता गइरहेछ भनेर। तपाईँले आफू सँगसँगै आफ्नो भाइ बाबुआमा सबैजना सँगै लिएर चाहिँ घिसार्दै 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 अगाडि बढ्दै जानु भएको छ। त्यहाँ छ मेरो गोल होइन, म त्यहाँ पुग्न चाहन्छु, तर म सबैजनालाई लिएर जान्छु भन्नुभएको छ। सबैजनाले लिएर जाँदाखेरि तपाईँ त्यहाँ पुग्दै पुग्नुहुन्न के। पहिला म आफै एक्लै जान्छु फटाफट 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 हिँडेर, त्यहाँ पुगेपछि ल आऊ भनेर हात दिन्छु, सहयोग गर्ने त्यहाँ ठाउँमा छ कि। त्यो कुरा बुझ्नु के, तपाईँ सबैजनालाई बोकेर जान्छु भन्नुभयो भने त्यो तपाईँ त्यो आफ्नो गन्तव्यमा पुग्न नसक्ने सम्भावना धेरै हुन्छ। तर एक्लै जानु, अनि उनीहरूको इच्छा छ भने ल भाइ पढ्नुपर्छ भने भाइलाई पनि ऋण हालिदिनु, पढ्नको लागि बाउसँग आमासँग अहिले ऋण माग्नु बरु, म यो सब्जेक्ट पढ्छु, म कमाएर पछि तिर्छु, जति इन्ट्रेस्ट छ। त्यही त हो नि बाउआमाको पिर भनेको, आफूलाई कोहीसम्म काम गर्ने, आफ्नो रिटायरमेन्ट केही छैन, बच्चामाथि लगानी गरेको छ होइन, बच्चाले हेर्छ भन्ने आश हुन्छ। तर एउटा कुरा के बुझ्नु भने तपाईँ छोरी भएर छोरी नै रहनु, छोरा पनि बन्न नखोज्नु, मैले अरूको जिम्मेवारी लिन्छु भनेर पनि नसोच्नु। तपाईँको आफ्नै परिवार हुन्छ, आफ्नै जीवन छ, त्यसलाई हेर्नुपर्छ है, आफ्नो लागि बाँच्नु के। अहिलेसम्म त तपाईँलाई के बोझ बोकाइएको छ भने मैले बाबुआमाको लागि बाँच्नुपर्छ, बाबुआमाको लागि गर्नुपर्छ। जबसम्म तपाईँ आफ्नो लागि गर्नुहुन्न नि तबसम्म तपाईँ बाँचिरहनु भएको छैन के, सास मात्र लिइरहनु भएको छ। अर्काको जीवन, अर्काले दिएको जीवन हो नि त यो त स्लेभरीको कन्सेप्ट भयो के। म यहाँ आएको उनीहरूले गर्दा र म त्यो भएपछि म जिन्दगीभरि कृतज्ञ छ, तर तपाईँ आफू पनि बाँच्नुपर्छ भन्ने कुरामा चाहिँ नि विश्वास गर्नु कि। अरूको पनि केही छ भने लेख्नु, म चाहिँ नि पैसा कमाउनुपर्छ, विदेश जाने, अब विदेश गएर के गर्ने त्यसपछि, न त्यहाँ गएर पढ्न सकिन्छ, कति ठाउँमा पढ्नु भयो नि भयो होला कतिले होइन, ल मैले यो गर्नै पर्छ भनेर। त्योभन्दा म चाहिँ नि ब्याचलर नेपालमा पढ्नको लागि ब्याचलर विदेशमा 3 महिनाको पैसाले नेपालमा पुरै ब्याचलर सकिन्छ क्या, त्यति पैसा लाग्छ विदेशमा। तपाईँ कुन कन्ट्रीमा जानुभएको छ हो, कमाएर तिरौँला, यो गरौँला, सिकाउँला, यो त्यो भन्ने छ। तर तपाईँलाई सजिलरी नेपालमै त्यही स्किल त्यो नर्सिङ चाहिँ सबभन्दा राम्रो देखिन्छ कि, किनभने त्यसले तपाईँको लाइसेन्सिङ लियो भने तपाईँको संसारभरि बिकिन्छ, जुन देशमा जाने हो त्यहीँको लाइसेन्स लियो भने होइन। अब तपाईँ अस्ट्रेलिया जानुभयो भने फेरि त्यहाँ आउनु होला कि यो काम लाग्दैन, तर अस्ट्रेलियामा नर्सिङ पढ्नुभयो भने 2-3 लाख खै कति अस्ट्रेलियन डलर लाग्ला होइन। अमेरिकामा पनि त्यही नै छ, एकदमै महँगो हुन्छ कि कमाउँदै अनि पढ्ने भनेर। तर नेपालबाट फुत्किँदैमा, परिवारबाट फुत्किँदैमा भन्ने कुरा चाहिँ नि भन्दा पनि अब साथीभाइले बिहा गरिसके बच्चा पाइसक्यो भनेर त्यसमा प्रेसर छैन, उनीहरूको हरेकको छुट्टा छुट्टै हुन्छ कि जीवनको गन्तव्यहरू, आफ्नो गोलहरू। म चाहिँ आँट छ तपाईँसँग, जोस छ, केही गरौँ भन्ने छ, परिवारलाई हेरौँ भन्ने छ, परिवारलाई हेर्नुपर्छ भन्ने चाहिँ म पैसा अहिले तपाईँले कमाउनु भयो भने 15,000 रुपियाँ पठाउन सक्नु होला भनौँ होइन घरमा, अथवा 40,000 रुपियाँ पठाउनु होला। 3 वर्षपछि 4 वर्षपछि तपाईँ मेहनत गरेर पढेर भयो भने तपाईँले घरमा नै पठाउनु पऱ्यो भने 3-4 लाख रुपियाँ म पठाउन सक्नु होला महिनाको। त्यसमा हेर्नु कि अहिलेको इमिडिएटमा नहेर्नु। यी सबै छोराछोरीको समस्या भनेको अहिले इमिडिएट के घरबाट भाग्न पाए, घरमा हेर्न पाए भनेर। त्यो बुवा आमाले चाहिँ नि आफ्नो जिम्मेवारी पुरा गरिरहेको हो, तपाईँलाई जन्माएर हुर्काएको, तपाईँहरूलाई केही चाहिँ नि एकदमै ठुलो काम गरिदिएको होइन, तपाईँहरूलाई गरिदिएको होइन के, उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेको भनेर सम्झिनु पऱ्यो कि तपाईँले पनि आफ्नो पालामा आफ्नो जिम्मेवारी त्यसरी नै निर्वाह गर्नुपर्छ, निभाउनुपर्छ के। यो बच्चाहरू लस्ट भएको भएर के यता जाउँ कि उता जाउँ कि होइन। हजुरहरूको पनि केही छ भने लेखिदिनु है, के के पढ्दा हुन्छ, के गर्दा हुन्छ भनेर, के 19 वर्षमै हामीले त्यो घरको भाइ बहिनीलाई हुर्काउनुपर्छ भनेर बोझ लिनु हुन्छ, सबैको त्यही नहोला, तर तपाईँकोमा बुवा काम गरिरहनु भएको छ, के भयो त? बुवाले आफ्नो इन्सेक्युरिटी मैले केही गर्न सकिनँ भनेर तपाईँहरूमाथि थोपिरहनु भएको छ कि बुवाको आफ्नै आत्मविश्वास कमी भएको भएर हाम्रोमा चाहिँ नि जब बाउआमाले छोराछोरीलाई चाहिँ नि तिमीहरूले यो गरेन ऊ गरेन, ल तिमीहरूले राम्रो पढ्यो, तिमीहरूले कमायो भने चाहिँ मेरो आत्मविश्वास धेरै हुन्छ भनेको छ भने बाउआमामै केही खोटी कमजोरी छ कि, खोट भन्न त भएन, त्यो उनीहरूले वर्कै गरेका छैन कि उनीहरूको आफूलाई उनीहरूले नि त्यही सिकेका छन् र त्यही कुरा दिइरहेका छन् के। तपाईँले त्यो साइकल ब्रेक गर्नुपर्छ के, उनीहरूले जे सिके त्यही दिइरहेका छन् र यदि चाहिँ नि त्यो भएन भने भनेर त्यही भएर तपाईँले साइकल ब्रेक गर्नको लागि चाहिँ होइन म पढ्छु, अगाडि बढ्छु र म यतिसम्म मात्र गर्न सक्छु है भन्ने हो, तपाईँमै भर पर्ने होइन। फेरि तपाईँ पछि गएर आफ्नो परिवार भएपछि पैसा कमाएर पठाउनुहुन्छ, पठाउनुहुन्छ, परिवार भएपछि पैसा पठाउनु बन्द गरेपछि तपाईँको परिवारकोलाई पनि तहस नहस गरिदिन नि पछि पर्दैनन् के, बानी पर्छ कि मान्छेलाई होइन। पैसाको धेरै पावर हुन्छ, नराम्रो हुन्छ पैसाको। त्यो आफूमा मलाई के चाहिएको छ र म के गर्छु, बाउले यस्तो भन्यो, आमाले यस्तो भन्यो, उसले यस्तो भन्यो, साथीहरूले यस्तो गरिसक्यो भनेर त्यता कम्पेयर गर्न थाल्नुभयो भने सक्यो। तपाईँ आफू पहिला चाहिँ मलाई के चाहिएको छ, म यति नगरिकन गर्दै गर्दिनँ भन्ने चाहिँ हुनुपर्छ। म चाहिँ त्यही भन्छु है। हजुरहरूको केही छ भने लेख्नु न है।